एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूको प्रतिबद्धता सुन्दा आजभोलि नै एकता होला जस्तो देखिन्छ। तर 2074 असोजमा पार्टी एकीकरणको सार्वजनिक घोषणा गरेर संयुक्त घोषणापत्र मार्फत निर्वाचन जितेर सरकार बनाइसकेपछि पनि एकताको मिति पटक पटक सरिरहेको छ। एकता विरोधी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले एकता सरेको होइन टरेको स्याल हुइया मच्याउन थालिएका छन्। तर एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सार्वजनिक आश्वासनलाई विश्वास गर्ने हो भने पार्टी एकीकरण ढिलो चाँडो भएरै छोड्छ। यसअघि दुवै पार्टीका शीर्ष नेताहरूले 2075 वैशाख 9 गते एकीकरण गर्ने चर्को प्रचारबाजी गरेका थिए। तर त्यो दिन एकीकरण सम्भव नभए पनि पार्टी स्थापना दिवसको अवसरमा दुवै पार्टीका वरिष्ठ नेताहरूले एकताबारे जनतालाई विश्वस्त तुल्याउन संयुक्त कार्यक्रमको आयोजना गरियो। माओवादी एमाले केन्द्रका नेताहरूको कुरा पत्याउने हो भने आगामी 2075 वैशाख 22 को मार्क्स जयन्तीमा पार्टी एकता हुने बुझिएको छ। पार्टी एकीकरण कार्यदलमा रहेका एमालेका एक नेताका अनुसार आन्तरिक रूपमा पार्टी एकीकरण अझै गम्भीर रूपमा तयारी सुरु भएको छैन। त्यसैले उक्त मिति पनि सर्ने सम्भावना प्रबल रहेको छ। माओवादी केन्द्रका एक नेताका अनुसार ओली प्रचण्डको चमत्कारिक निर्णयले पार्टी एकीकरण तत्काल हुन सक्ने झिनो सम्भावना बाहेक वैशाख 22 गते एकता हुने ओली सहरकै बहुदलीय जनवादी माधव नेपाल विरुद्ध यति बेला भित्राभित्रै जिहाद छेड्न सुरु गरिएका छन्। ओलीलाई 5 वर्ष सरकार चलाउन माधवले सहयोग गर्ने र त्यो बाबत महाधिवेशनपछि माधवलाई अध्यक्ष बन्न ओलीले मद्दत गर्ने गरी ओली माधवबीच सम्झौता भएको आशंकाको कारण प्रचण्ड एकताप्रति उदासीन बनेको माओवादी उच्च स्रोतको दावी छ। यो खबर हामीले साँगु साप्ताहिकबाट लिएका हौँ।